अनि यसपालिको साकेला त कस्तो हिले साकेला भयो नि। पुरा हाम्रो चाहिँ पूर्णिमामा हुइलुङ गर्छौँ, त्यसको पाँचौँ दिनमा चाहिँ साकेला पस्छौँ नि त। अनि साकेला पस्ने दिन पनि बिहान आमामामा यत्रो पानी परेको, अनि कति लामो बेरसम्म पानी पऱ्यो क्या। अनि त्यही भएर यसपालिको साकेला चाहिँ अलिक ढिलो पस्ने भयो। तर दिउँसो हुँदै गएपछि चाहिँ कस्तो मजाले घाम लागेको, आकाशहरू कस्तो मजाले खुलेको थियो क्या। अनि बिहानको खाना चाहिँ मैले ठिक्क पकाइसक्दाखेरि चाहिँ धामीहरू सबैजना हाम्रो घरमा आइसक्नु भएको थियो क्या। अनि त्यसपछि चाहिँ हतार हतार धामीसँग जो जो जानुहुने थियो उहाँहरूलाई चाहिँ खाना खान दियौँ। अनि त्यसपछि चाहिँ साकालामा चढाउने भालेलाई पूजा गऱ्यौँ सबैजनाले। अनि यसरी उँभौलीमा चाहिँ साकाला जाँदाखेरि धामीलाई, धामीको साथी, सिलिमोपा सिलिममाहरूलाई चाहिँ नि फेटाहरू 3 वर्ष चाहिँ बाँधिदिन्छु भन्नुभएको छ नि त साइला अङ्कलले। अनि त्यही भएर यसपालि पनि हाम्रोमा सबैजना भेला हुनुभयो। अनि सबैजनालाई फेटाहरू बाँधिदिनु भयो। अनि त्यसपछि चाहिँ धामीहरू, धामीको साथीहरू, सिलिमोपा सिलिममाहरू सबैजना चाहिँ रुङ्री उठाउने घरमा जानुभयो कि। अब त्यो रुङ्री भनेको चाहिँ त्यहाँनिर माथि साकालालाई पूजा गर्नुको लागि, अनि त्यसपछि हाम्रो अन्नहरूमा सह माग्नुको लागि अक्षताहरू भयो, अनि त्यसपछि कोदो, मकै, धानहरू त्यस्तो त्यस्तोहरू चाहिँ थुङ्सेमा बोकेर लानुपर्छ अरे क्या। हो त्योहरू लिनु चाहिँ जानुभयो। अनि त्यसपछि हामी पनि रेडी हुन थाल्यौँ। अनि आमामा, एभ्री इयर यस्तै हुन्छ क्या। अब हाम्रो घरमा सुरुमै अलमल हुन्छ, अनि त्यसपछि यताउता गर्दाखेरि, अनि त्यसपछि रेडी हुँदाखेरि यस्तो ढिलो। अनि त्यही माथि हाम्रो साकाला चाहिँ उकालो छ नि त, जाँदाखेरि एउटा तेर्सो छैन क्या। अनि आमामा स्यासा फ्याफा हुँदै कुद्यो, फेरि नकुदी पनि हुँदैन क्या। हाम्रो चाहिँ अब साकालामा भाले चढाउने चलन छ नि त, अनि त्यो भाले लगेर चढाउनु ढिलो हुन्छ भनेर चाहिँ कुद्नै पर्छ क्या, नत्र भने सबै कुरा फ्याटफुट एकैछिनमा सकायो अनि हिँडिहाल्यो पनि गर्नुहुन्छ क्या। अनि तर हामी आमामा कुद्दा कुद्दा धामीहरूलाई चाहिँ भेट्यौँ क्या ठिकै ठाउँमा। अनि धामीहरूलाई भेटेपछि चाहिँ ढुक्क हुन्छ क्या। अनि धामीहरूसँग हिँड्दाखेरि चाहिँ बिस्तारो हिँडिन्छ नि त। त्यहाँनिर यसरी ढोलेहरू खेल्दै खेल्दै अनि सिलिमोपा सिलिममाहरूले चाहिँ सिली गर्दै गर्दै जानुहुन्छ नि त। अनि त्यही भएर ढिलो बिस्तारो हिँडिन्छ क्या। अनि अझ हाम्रो पुर्खाहरूले पहिला पानी खाएको कुवा पनि छ, हो त्यो कुवालाई पनि साकेला जाँदा अनि झर्दाखेरि दुईचोटि नै पूजाहरू गर्नुपर्छ क्या त्यहाँ पनि। त्यस्तो गर्दै गर्दै चाहिँ बल्ल बल्ल हामी साकाला पुग्यौँ। अनि त्यसपछि ढोलेहरूले तिनचोटि साकालालाई घुमाउनुहुन्छ। अनि त्यसपछि सिलिमोपा सिलिममाहरूले पनि तिनचोटि सिली टिप्दै साकालालाई घुमाउनुहुन्छ कि। अनि त्यसपछि मात्र हामी अरूले नाच्नु पाउँछौँ क्या। अनि त्यसपछि हामी पनि एकछिन नाच्यौँ। एकछिन भन्दा पनि हाम्रो साकाला चाहिँ छिटो मिठो टाइपको हुन्छ क्या। आधी घन्टा नत्र 1 घन्टा जति नाच्यो अनि त्यसपछि फर्किहाल्ने क्या। फर्किँदाखेरि पनि फेरि दाजुभाइहरूको घरतिर पस्दै जाऊँ है भन्ने चलन हुन्छ नि त। अनि त्यही भएर सबैजनाको घर पस्दै पस्दै बल्ल बल्ल घर आइपुग्यौँ। अनि त्यसपछि फेरि घर आएर पनि नाच्ने भनेको, तर सबैजनाको खुट्टा दुख्यो, गल्यौँ भन्नुभयो, अनि नाचेनौँ क्या। बेलुकाको मेरो रिचुअल सुरु भइहाल्यो। त्यो दिन साकेलामा चढाएको भाले थियो, अनि त्यो भाले पकायौँ अनि खायौँ। यो सालको साकेला पनि यस्तै भयो। तपाईँहरूको कस्तो भयो? Please let me know in the comment section है त। हस् त, बाई।